नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रतिनिधि सभामा रास्वपालाई दुई तिहाईका लागि एक सिट अपुग हुने सम्भावना। समानुपातिकको मतगणना जारी। पहिलो बैठक बनाउन संसद सचिवालयले थाल्यो तयारी। भारतीय प्रधानमन्त्री मोदीसँगको फोन संवादमा रविले उठाएको विकास कूटनीतिबारे बढ्यो चासो। प्रयोगमा ल्याए उपलब्धिमूलक हुने अपेक्षा। जानकार भन्छन् नेपालको आवश्यकता त्यही हो। उपभोक्ता ठग्ने ग्यास उद्योगी र विक्रेतालाई कारबाही गर्न ग्यास विक्रेता महासंघको माग। अब ग्यास बिक्रीको दैनिक विवरण उद्योगले आयल निगमलाई बुझाउनु पर्ने। एन्फा र नेपाल फुटबल खेलाडी सङ्घबीच ए डिभिजन लिग गर्ने सहमति। उद्घाटन खेल चैत 30मा गर्ने सहमतिसँगै खुल्यो एन्फा भवनको ताला। र अमेरिकी राष्ट्रपति ट्रम्पसँग वार्ता गर्न इरानको अस्वीकार। होर्मुज मार्ग रोके मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी। धम्कीबाट नडराउने इरानको जवाफ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फका सबै क्षेत्रको नतिजा आइसकेको छ भने समानुपातिकतर्फ मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 125, नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 र स्वतन्त्र 1 जना निर्वाचित भएका छन्। समानुपातिकतर्फ 1,05,14,258 मतगणना हुँदा रास्वपाले समानुपातिकतर्फ 1,05,14,258 मतगणना हुँदा रास्वपाले 50,40,000 मत पाएको छ। काङ्ग्रेस 17 लाख, एमाले 14 लाख, नेकपाले 7 लाख, श्रम संस्कृति पार्टीले 3 लाख र राप्रपाले 3 लाख मत प्राप्त गरेका छन्। अन्य दल 3% थ्रेसहोल्ड पार गर्न सकेनन्। यस आधारमा समानुपातिकतर्फ रास्वपाले 58, काङ्ग्रेसले 19, एमाले 17, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 4 सिट पाउने देखिन्छ। दुवैतर्फ जोड्दा प्रतिनिधि सभामा रास्वपाका 183, काङ्ग्रेसका 37, एमालेका 25, नेकपाका 17, श्रम संस्कृतिका 7 र राप्रपाका 5 सिट हुने अनुमान छ। दुई तिहाई बहुमतका लागि 184 सिट आवश्यक हुन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीले आफ्नो कार्य अवधि पूरा गरेका छन्। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई विदाई गर्ने तयारी गरिएको छ। उनीहरूलाई धन्यवाद पत्र सहित विदाई गरिने नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताए। सशस्त्र प्रहरी बलले पनि फागुन 28मा निर्वाचन प्रहरीलाई विदाई गर्ने भएको छ। सशस्त्रले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो। सरकारले 6 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार सरकारले विकास ऋणपत्र बोल कबुल मार्फत 5 वर्षका लागि 6 अर्ब आन्तरिक ऋण उठाउन लागेको हो। विकास ऋणपत्र 2087 नाम दिइएको उक्त ऋणपत्रको बोल कबुल 26 फागुनमा हुनेछ भने निष्कासन 27 फागुनमा हुनेछ। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोल कबुल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। ऋणपत्रको ब्याजदर बोल कबुलबाट तय हुने कार्यालयले जनाएको छ। बोल कबुल गरेको ब्याजदरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँट गरिनेछ। उक्त ब्याजदर र त्यसभन्दा तलका सबै बोल कबुलहरूलाई सोही एकल ब्याजदरमा ऋणपत्र उपलब्ध हुनेछ। ग्यास विक्रेता महासंघ नेपालले बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने र सरकारले तोकेको मूल्यभन्दा बढी लिने जो कोहीलाई कारबाही गर्न सरकारसँग माग गरेको छ। महासंघले मंगलबार विज्ञप्ति जारी गर्दै बजारमा ग्यास अभाव भएको र केही ठाउँमा विक्रेताहरूले अनुचित मूल्य लिएर उपभोक्तालाई मर्कामा पारेको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मध्यपूर्वमा देखिएको पछिल्लो अशान्तिका कारण भविष्यमा ग्यास नपाइने हो कि भन्ने चिन्ता उपभोक्तामा पर्नु स्वाभाविक।
भएको महासंघले उल्लेख गरेको छ। तर यस्तो विषम परिस्थितिको फाइदा उठाएर सरकारले तोकेको मूल्यभन्दा बढीमा ग्यास बिक्री वितरण गर्नु गम्भीर अपराध भएको महासंघको ठहर छ। नेपाल आयल निगम र ग्यास उद्योग बीच छलफल भएको छ। बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारले तोकेको 98 प्रकारका अत्यावश्यक औषधिहरू पूर्ण रूपमा स्वदेशमै उत्पादन गर्न नेपाली औषधि उद्योगीहरूलाई आग्रह गरेको छ। शुक्रबार स्वास्थ्य पत्रकार मञ्च नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्रालयका नीति योजना महाशाखा प्रमुख डाक्टर चुमनलाल दासले स्वदेशी उद्योगीहरूले यसलाई आफ्नो सामाजिक उत्तरदायित्वका रूपमा लिएर उत्पादन र आपूर्ति सहजीकरण गर्नुपर्ने बताएका हुन्। हाल नेपालको आन्तरिक उत्पादनले कुल मागको करिब 40 देखि 50% मात्र धानिरहेको बताए। उनले स्वदेशी उद्योगीहरूले उत्पादन क्षमता बढाएर बाहिरबाट आयात हुने औषधिलाई प्रतिस्थापन गर्नुपर्नेमा जोड दिए। मन्त्रालयले स्वदेशी उत्पादनलाई नै प्राथमिकतामा राखेर खरिद गर्न चाहेको स्पष्ट पार्दै डाक्टर दासले मूल्य र गुणस्तरमा भने उद्योगीहरूले सम्झौता गर्न नहुने बताए। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार घटनामा संलग्न भएको आरोपमा वीरेन्द्रनगरकै 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरू सबै 18 वर्ष मुनिका रहेको प्रहरीले जानकारी दिएको छ। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा भेटिएकी थिइन्। कक्षा 11मा अध्ययनरत इनिसाको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीले 16 वर्षीय बालकलाई फागुन 23 गते नै घटनास्थलबाटै गिरफ्तार गरेको थियो। प्रहरीले थप अनुसन्धानका लागि फागुन 24 गते अन्य 15, 16 र 17 वर्षीय बालकहरूलाई पनि नियन्त्रणमा लिएको छ। नेपाल वायुसेवा निगमले द्वन्द्व चर्किएको पश्चिम एसियामा उडान गर्ने भएको छ। बुधबार राति 11:15मा काठमाडौँ दुबई RA 229 उडान हुन लागेको हो। त्यसपछि पर्सि दुबईबाट काठमाडौँ RA 230 उडान हुनेछ। दुबईबाट स्थानीय समयअनुसार 4:10मा जहाज काठमाडौँ प्रस्थान गर्ने निगमले जनाएको छ। उडान समय नियमित तालिका अनुसार नै हुनेछ। 28 फेब्रुअरीदेखि 9 मार्चसम्म टिकट लिई यात्रा गर्न नपाएका यात्रुले भोलिको दिन यात्रा गर्न चाहे इमेलमा टिकट पठाई निगमबाट टिकट पुनः प्रमाणीकरण गराई प्रमाणित टिकट अनुसार तथा निगमको सूचना समेतलाई आधार मानी यात्रा गर्न निगमले अनुरोध गरेको छ। निगमले टिकट पुनः प्रमाणीकरण गरिएका यात्रुहरू मात्र विमानस्थल जान पनि अनुरोध गरेको छ। जहाजको सिटको उपलब्धता अनुसार पहिलेदेखि रोकिएका यात्रुलाई फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा टिकट दिने जनाइएको छ। काठमाडौँमा पछिल्लो दिनमा वायु प्रदूषण बढेको देखिएको छ। दिउँसो 1 बजेको मापन अनुसार काठमाडौँ विश्वकै वायु प्रदूषण धेरै भएको सहरहरूको सूचीमा दोस्रो स्थानमा छ। पछिल्लो समयमा काठमाडौँ उपत्यकासहित विभिन्न सहरी क्षेत्रमा वायु प्रदूषण खराब स्तरमा पुगेको छ। वातावरण विभागका अनुसार काठमाडौँको प्रदूषण निकै अस्वस्थकर तहमा रहेको छ। वातावरण धुम्म रहने, हावाको बहाव राम्रोसँग नचल्दा प्रदूषित हावा बाहिरन पाएको छैन। पछिल्लो एक सातादेखि उपत्यकाको वायु प्रदूषण बढेको देखिन्छ। मंगलबार 1 बजेको मापन अनुसार काठमाडौँको वायुको गुणस्तर मापदण्ड अर्थात् एयर क्वालिटी इन्डेक्स 195 रहेको छ। जनस्वास्थ्यका निम्ति यो अति अस्वस्थकर हो। यस्तै उपत्यकामा सबैभन्दा बढी प्रदूषण लाजिमपाट क्षेत्रमा देखिएको छ। दिउँसो 1 बजेको मापन अनुसार लाजिमपाटको एयर क्वालिटी इन्डेक्स AQI 226 देखिएको छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा देखिएको उछाल मंगलबार भने टिक्न सकेन। सोमबार लगातार 3 पटक सकारात्मक सर्किट लागेर बन्द भएको शेयर बजारको मंगलबार भने उच्च अङ्कले घटेको हो। नेप्से परिसूचक 32.08 अङ्कले घटेर 2843.35 बिन्दुमा बन्द भएको छ। कारोबार रकममा भने 21 अर्ब बढीको भएको छ। आज 21 अर्ब 50 करोड 20 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा 75वटा कम्पनीको सेयर मूल्य बढ्दा 178वटाको घटेको छ। यस्तै 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज 3 कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन्, जसमा रिलायन्स स्पिनिङ मिल्स, साल्पा विकास बैंक र 3 स्टार हाइड्रो पावर कम्पनी रहेका छन्। यी तिनैवटै कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ।
निर्वाचन सकिँदै गर्दा नयाँ सांसदहरू संसदमा प्रवेश गर्ने तयारीमा छन्। तर विडम्बना के छ भने बैठक बस्ने स्थायी संसद हल अझै तयार भएको छैन। सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवन अपुरो रहेकोले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण अस्थायी हलबाट गराउने तयारी भइरहेको छ। संसद सचिवालय अहिले त्यसैको व्यवस्थापनमा जुटेको छ। संविधान अनुसार अन्तिम मत परिणाम आएको 30 दिनभित्र संसद अधिवेशन बोलाउनु पर्ने भएकोले शपथ ग्रहण कार्यक्रम छिट्टै आयोजना गर्ने तयारी गरिएको छ।
चुनाव सकिएको छ। अब समानुपातिक तर्फको मत परिणाम पनि 2 दिनभित्र लगभग आउनेछ। नयाँ प्रतिनिधि सभा पनि लगभग तयार भइसकेको जस्तो देखिन्छ। तर एउटा अनौठो अवस्था देखिएको छ। सांसदहरू निर्वाचित भइसके तर बैठक बस्ने स्थायी हल भने अझै तयार छैन। अहिले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनमा अस्थायी व्यवस्था गरेर शपथ ग्रहण गराउने तयारी भइरहेको छ। नेपालको संविधानले एउटा स्पष्ट व्यवस्था गरेको छ। अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुपर्छ। त्यसअघि नवनिर्वाचित सांसदहरूले शपथ लिनुपर्छ। त्यसैले संसद सचिवालय अहिले यही तयारीमा व्यस्त छ। तर मुख्य समस्या के छ भने नयाँ संसद भवन पूर्ण रूपमा तयार भइसकेको छैन। सिंहदरबारभित्र निर्माण भइरहेको संघीय संसद भवनको काम 5 पटक म्याद थपिँदा पनि सकिएको छैन। केही संरचना तयार भइसके पनि प्रतिनिधि सभाको मुख्य हल अझै सञ्चालन योग्य बनेको छैन। त्यसैले तत्कालका लागि त्यही भवनभित्र रहेको बहुउद्देशीय सभा कक्षलाई अस्थायी संसद हलका रूपमा प्रयोग गर्ने तयारी गरिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार निर्माणाधीन भवनभित्रकै उक्त बहुउद्देशीय हलको काम अन्तिम चरणमा पुगेको छ। त्यसलाई छिटो सम्पन्न गरेर शपथ ग्रहण कार्यक्रम र प्रारम्भिक बैठकहरू त्यहीँबाट सञ्चालन गर्ने योजना बनाइएको छ।
मल्टिपर्पज हल भन्ने गरेका छौँ, बहुउद्देश्य सभा कक्ष। त्यो अलिकति सानो छ। उक्त हललाई नै अहिले तत्कालै व्यवस्थापन गर्ने गरेर अगाडि बढिरहेका छौँ। त्यो हल चाहिँ निर्माण चाहिँ अलि अन्तिम चरणमै छ, त्यो भएर पनि अलिक सहज हुन्छ।
सरकारले प्रतिनिधि सभा कक्षसहित केही मुख्य संरचना चैत 1 भित्र तयार गरिदिने आश्वासन दिएको थियो, तर अहिलेको अवस्थाले त्यो सम्भव नदेखिएको सचिवालयको बुझाइ छ। त्यसैले वैकल्पिक व्यवस्था नै व्यावहारिक विकल्प बनेको छ। शपथ ग्रहणको प्रक्रिया पनि रोचक हुन्छ। सबैभन्दा पहिले प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिन्छन्। त्यसपछि उनले नै अन्य सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउँछन्। यसपटक प्रतिनिधि सभामा ज्येष्ठ सदस्यको रूपमा टेकबहादुर गुरुङ, महावीर पुन र प्रचण्ड छन्। उनीहरूको उमेर 71 वर्षको छ। उनीहरूमध्ये उमेरले ज्येष्ठ जो ठहरिन्छन् उनीहरूले शपथ गराउनेछन्। शपथ लिएपछि सांसदहरूले प्रतिनिधि सभा सदस्यको लोगो प्राप्त गर्छन् र त्यसपछि औपचारिक रूपमा संसदको काम सुरु हुन्छ। यो अवस्थाको पृष्ठभूमि पनि असामान्य छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन जेन्जी आन्दोलनका क्रममा भएको आगलागीबाट क्षतिग्रस्त भएपछि अहिले नियमित बैठक बस्ने ठाउँ नै छैन। त्यसपछि केही समयदेखि राष्ट्रिय सभाको बैठक कृषि समितिको हलबाट सञ्चालन भइरहेको छ। अहिले भने परिस्थिति फेरि अर्को चरणमा पुगेको छ। नयाँ संसद गठन हुँदैछ, नयाँ राजनीतिक समीकरण बन्दैछ, तर भौतिक पूर्वाधार भने अझै अधुरो छ। यसैबीच संघीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूका लागि 2 दिने अभिमुखी कार्यक्रम पनि आयोजना गर्ने योजना बनाएको छ। नयाँ सांसदहरूलाई संसदको काम कसरी सञ्चालन हुन्छ, कानुन निर्माण प्रक्रिया कस्तो हुन्छ, संसदमा प्रश्न कसरी उठाउने जस्ता विषयमा जानकारी दिइनेछ। धेरै सांसदहरू पहिलो पटक संसदमा प्रवेश गर्दैछन्। त्यसैले यो अभिमुखीकरण कार्यक्रमलाई सचिवालयले महत्त्वपूर्ण मानिरहेको छ।
निर्वाचित सदस्यहरूको क्षमता अभिवृद्धिको सन्दर्भमा चाहिँ सामान्य ओरिएन्टेसन जस्तो एउटा कार्यक्रम गर्ने कि भन्ने योजना चाहिँ छ सचिवालयले। यद्यपि धेरै लामो चाहिँ होइन, बढीमा 2 दिनसम्मको भन्ने सोचाइ योजना हो।
चुनाव सकियो, सांसदहरू आए, नयाँ सरकार बन्ने तयारी छ, तर संसदको आफ्नै घर भने अझै पूर्ण रूपमा तयार भएको छैन। त्यसैले अहिले सिंहदरबारभित्र निर्माणाधीन भवनको एउटा हल नै अस्थायी संसद बन्ने तयारीमा छ। केही समयका लागि सही नेपालको नयाँ संसद त्यहीँबाट सुरु हुनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपालको पछिल्लो निर्वाचनपछि बनेको नयाँ राजनीतिक समीकरणले कूटनीतिक बहसलाई पनि नयाँ दिशा दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई फोन गरेर बधाई दिएपछि एउटा शब्द चर्चामा आयो, विकास कूटनीति। लामिछानेले सामाजिक सञ्जाल मार्फत भारतसँगको सम्बन्धमा यही प्राथमिकता हुने बताएका छन्। तर यो विकास कूटनीति वास्तवमा के हो?
विकास कूटनीति के हो? सामान्य रूपमा कूटनीति भन्नाले राज्यहरू बीचको राजनीतिक सम्बन्ध व्यवस्थापनलाई बुझिन्छ, तर विकास कूटनीति भनेको त्यसलाई विकास, आर्थिक सहकार्य, प्रविधि, पूर्वाधार र जनजीवन सुधारसँग जोडेर अघि बढाउने रणनीति हो। अन्तर्राष्ट्रिय सम्बन्धका विद्वान जोसेफ नेईले शक्ति प्रयोगको नयाँ अवधारणाबारे लेख्दा विकास, सहयोग, आर्थिक साझेदारी र संस्थागत सहकार्यलाई आधुनिक कूटनीतिक प्रभावको महत्त्वपूर्ण माध्यम मानेका छन्। त्यस्तै विकास अध्ययनका प्राध्यापक जेफ्री साक्सले देशहरू बीचको सहकार्यलाई गरिबी घटाउने र दीर्घकालीन आर्थिक वृद्धि गर्ने माध्यमका रूपमा व्याख्या गरेका छन्। सरल शब्दमा भन्नुपर्दा विकास कूटनीति भनेको राजनीतिक सम्बन्धभन्दा अघि आर्थिक सहकार्य र विकास परियोजनालाई प्राथमिकता दिने कूटनीतिक दृष्टिकोण हो। अरू कूटनीति भन्दा यो किन फरक? परम्परागत कूटनीति धेरैजसो सुरक्षा, सिमाना, राजनीतिक प्रभाव र रणनीतिक प्रतिस्पर्धामा केन्द्रित हुन्थ्यो। शीत युद्धको समयको कूटनीति यसैको उदाहरण हो। तर विकास कूटनीतिमा ध्यान केन्द्रित हुने क्षेत्र फरक हुन्छ, जस्तै पूर्वाधार निर्माण, ऊर्जा सहकार्य, व्यापार विस्तार, प्रविधि हस्तान्तरण, शिक्षा र स्वास्थ्य सहकार्य। भारतीय अर्थशास्त्री अमर्त्य सेनले विकासलाई केवल आर्थिक वृद्धि नभई मानिसको क्षमता र अवसर विस्तारको रूपमा व्याख्या गरेका छन्। यही दृष्टिकोणबाट हेर्दा विकास कूटनीति राज्यबीचको सहकार्यलाई जनताको जीवनस्तरसँग जोड्ने प्रयास हो। नेपालका लागि यसको अर्थ के? नेपाल जस्तो विकासोन्मुख देशका लागि कूटनीति केवल राजनीतिक सन्तुलनको विषय मात्र होइन, यो प्रत्यक्ष रूपमा आर्थिक प्रगति, रोजगारी, ऊर्जा र पूर्वाधारसँग जोडिएको विषय पनि हो। नेपालको भौगोलिक अवस्थाले गर्दा दुई ठूला अर्थतन्त्र भारत र चीनसँग सम्बन्ध अत्यन्त संवेदनशील र महत्त्वपूर्ण मानिन्छ। त्यसैले विकास कूटनीति भन्नाले यी देशहरूसँग राजनीतिक बहसभन्दा बढी आर्थिक सहकार्यलाई प्राथमिकता दिने नीति बुझिन्छ। उदाहरणका लागि सीमा नाका र व्यापार पूर्वाधार सुधार, जलविद्युत उत्पादन र निर्यात, सडक र रेल कनेक्टिभिटी, पर्यटन प्रवर्धन र लगानी आकर्षणलाई बुझ्न सकिन्छ। अर्थशास्त्रीहरूले धेरै समयदेखि भनिरहेको कुरा के हो भने नेपालको वास्तविक सम्भावना जलविद्युत, पर्यटन र क्षेत्रीय व्यापारमा छ। यदि कूटनीति यी क्षेत्रमा केन्द्रित भयो भने त्यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा पर्न सक्छ। भारतसँग विकास कूटनीतिको सन्दर्भ। नेपाल र भारतबीच खुला सीमा, गहिरो आर्थिक सम्बन्ध र सांस्कृतिक नाता छन्। नेपालको अधिकांश निर्यात भारततर्फ जाने गर्छन् भने ठूलो मात्रामा आयात पनि भारतबाट हुन्छ। यस्तो अवस्थामा विकास कूटनीति भन्नाले मुख्यतया सीमा पूर्वाधार आधुनिकीकरण, ऊर्जा व्यापार, जलविद्युत परियोजनामा सहकार्य, रेल र सडक कनेक्टिभिटी, डिजिटल र प्रविधि सहकार्यमा हुन सक्छ। हालैका वर्षहरूमा नेपाल भारत विद्युत व्यापार बढ्दै गएको छ। नेपालले भारततर्फ बिजुली निर्यात सुरु गरिसकेको छ। यही क्षेत्र विकास कूटनीतिको प्रमुख आधार बन्न सक्छ। किन अहिले यो शब्द महत्त्वपूर्ण भयो? नेपालको राजनीतिमा लामो समयसम्म कूटनीतिक राजनीतिक प्रतिस्पर्धा र शक्ति सन्तुलनसँग जोडिएर चर्चा हुन्थ्यो, तर अहिले आर्थिक विकासलाई केन्द्रमा राखेर विदेश नीति परिभाषित गर्ने बहस बढिरहेको छ। विशेष गरी नयाँ पुस्ताका नेताहरूले कूटनीतिलाई प्रत्यक्ष विकाससँग जोड्ने कुरा उठाइरहेका छन्। यदि विकास कूटनीति व्यवहारमा उतार्न सकियो भने विदेश नीतिले आर्थिक अवसर, कूटनीतिले लगानी र पूर्वाधार अनि सम्बन्धले विकास साझेदारी बढाउनेछ। विकास कूटनीति कुनै नयाँ शब्द भने होइन, यो विश्व राजनीतिमा बिस्तारै स्थापित हुँदै गएको सोच पनि हो। साना र विकासोन्मुख देशहरूले आफ्नो विदेश नीतिलाई आर्थिक प्रगति र जनजीवन सुधारसँग जोड्ने प्रयास गरिरहेका छन्। नेपालका लागि पनि यही बाटो महत्त्वपूर्ण हुन सक्छ, किनकि अन्ततः कूटनीतिक सम्बन्धको सफलताको मापन राजनीतिक वक्तव्यले होइन, जनताको जीवनमा आउने परिवर्तनले हुन्छ। त्यसैले रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा भनेको विकास कूटनीतिले खासमा विकासको ग्राफलाई बढाउन मद्दत गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेतृत्व फेरेपछि काङ्ग्रेस बलियो हुन्छ भन्ने अपेक्षा थियो, तर फागुन 21 को निर्वाचनले उल्टै कथा सुनायो। काङ्ग्रेस 2-0 को नारा, अब की बार गगन सरकार अभियान र नयाँ नेतृत्वका दाबीका बावजुद पार्टी प्रत्यक्षतर्फ 18 सिटमा खुम्चियो। प्रश्न अहिले एउटै छ, समस्या नेतृत्वमा थियो कि पार्टीभित्रकै किचलोमा? गगन थापा असफल भए कि काङ्ग्रेसभित्रको पुरानो शक्ति मौन बस्दा चुनावी अभियान नै कमजोर भयो? यही बहसले अहिले काङ्ग्रेस राजनीति तातिएको छ।
विशेष महाधिवेशनबाट नेतृत्व लिएका कंग्रेस सभापति गगन थापाले अब नेतृत्व छाड्न पर्ने र नपर्ने बारे दुई धारको बहस भइरहेको छ। कंग्रेसका पुराना नेताहरू गगन असफल भएको विश्लेषण गरिरहेका छन् भने उनी निकटहरू अझ बलियो बनेर कंग्रेसको काँध थाप्नुपर्ने बताइरहेका छन्। भदौ 23-24 को जेनजी विद्रोहले निर्वाचनसँगै दलहरूभित्रको पुनर्संरचना पनि खोज्यो। त्यसको प्रत्यक्ष प्रभाव नेपाली कंग्रेसमा देखियो। कंग्रेसभित्र तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्व परिवर्तनका लागि अग्र मोर्चामा आइपुगे। 15औं महाधिवेशनको माग राख्दै दबाव स्वरूप विशेष महाधिवेशनको प्रस्ताव अघि बढ्यो। असोज 28 गते तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट विश्राम लिँदै कार्यवाहक उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिए, तर पर्दा पछाडि खेले। परिणामस्वरूप महाधिवेशन वैशाखमा गर्ने कार्यतालिका तय भयो। फरक मत राखेका महामन्त्री द्वयले विशेष महाधिवेशनको माग चर्काए। अन्ततः पुस अन्तिममा विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनको भेलालाई सम्बोधन गर्दै गगन थापाले भनेका थिए, देउवाले चुनाव प्रचार प्रसारका क्रममा 5 पाइला चाले पनि पार्टी र उम्मेद्वारको मत घट्छ। त्यो सुनेका देउवाले निर्वाचनमा पार्टीका तर्फबाट प्रचारमा एक पाइला पनि चालेनन्। उनले त मतदान नै गरेनन्, बरु स्वास्थ्य उपचारका लागि भन्दै पत्नी आर्जु राणा देउवा सहित सिंगापुर पुगे। यता कंग्रेस 2.0 नाम दिएर गगन विश्वले निर्वाचन हाँकिरहेका थिए। अब की बार गगन सरकार र अब की बार 100 पार भन्ने नारा लगाउन थाले। तर विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तन गर्दै निर्वाचनमा होमिएको कंग्रेस 2.0 प्रत्यक्षतर्फ 18 सिटमा सीमित बन्यो। 2079 सालमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कंग्रेसले 57 सिट जितेको थियो। जेनजी विद्रोहपछि परिवर्तन भएको कंग्रेसलाई मतदाताले पत्याएनन्। यसका 2-3 कारण रहेको राजनीतिक पण्डितहरू बताउँछन्। एक, एमालेसँगै सत्ता हाँकिरहेको कंग्रेस र पुरानो प्रवृत्तिबाट आजित नागरिक एमाले कंग्रेसलाई मौका दिने पक्षमा थिएनन्। अर्को, महामन्त्री जस्तो पदमा रहेका गगन विश्व अझ तत्कालीन सरकारलाई सुझाव दिन बनाइएको उच्च स्तरीय राजनीतिक संयन्त्रमा रहेका गगनप्रति प्रश्नको वर्षा भयो। अनि कंग्रेसको आन्तरिक किचलो कायमै रहनुका कारण पनि कंग्रेस कमजोर बन्यो। निर्वाचनकै क्रममा पनि गगनले अफेन्सिभ भन्दा डिफेन्सिभ नै देखिए। नागरिकले हरेक पटक उनलाई प्रश्न गरिरहेका थिए। काठमाडौँ 4मा लगातार जितेका थापा मधेस माहौल बनाउन सर्लाही 4 झरे, तर उनी नै रास्वपाका अमरेश कुमार सिंहसँग पराजित भए। देशभर लोकतान्त्रिक पार्टीप्रति उभार त देखियो, तर कंग्रेसको सट्टा कंग्रेसकै विचारसँग मेल खाने रास्वपामा जनता आकर्षित भए। मत मार्फत यो विद्रोहले कंग्रेससँग 34 वर्षको हिसाब किताब खोज्यो। 50 वर्ष अघि मात्र नेतृत्व फेरेको कंग्रेसलाई विश्वास गर्न जनता तयार भएनन्। चुनावी कमान्डर उपसभापति शर्माले पार्टीको पराजयका कारण आन्तरिक कमजोरी र बाह्य परिस्थिति समेत रहेको पनि भिडियो सन्देशमा दावी गरेका छन्। मुख्य गरी पुरानो संस्थापनलाई निर्वाचन अघि विशेष महाधिवेशनबाट आएको नेतृत्वले वास्ता गरेन। नयाँ नेतृत्वले वास्ता नगरेपछि पुराना नेताहरू उनीहरूको पछि लाग्न आवश्यक ठानेनन्। निवर्तमान सभापति देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेताहरू प्रकाशमान सिंह, शशाङ्क कोइराला, आर्जु राणा देउवा प्रचार प्रसारमै गएनन्। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आए पनि पार्टीको ठूलो पंक्ति देउवा र कोइरालासँगै थियो। त्यो पंक्ति निर्वाचनमा नलागी मौन बस्यो, जसको प्रभाव कंग्रेसका उम्मेद्वारलाई परेको देखिन्छ। कंग्रेसका प्रवक्ता देवराज चालिसेले बाह्य भन्दा पार्टीभित्रका कारण केही मारमा परेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। नेपालमा पहिलो पटक भएको आम निर्वाचन 2015मा 108 प्रतिनिधि सभा निर्वाचन मध्ये 75 सिट जित्दै कंग्रेसले 2/3 सरकार चलायो। तर 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरे। बहुदल स्थापना भएपछि 2048 सालमा 205 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये कंग्रेसले 110 सिट जित्दै बहुमतको सरकार बनायो। तर आन्तरिक किचलोले यो सरकार 3 वर्ष पनि टिकेन। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा कंग्रेस 83 सिटमा मात्रै जित्दै दोस्रो भयो भने 2056मा भएको निर्वाचनमा कंग्रेसले बहुमत प्राप्त गर्यो। 2056 सालको निर्वाचनमा 111 सिटसहित कंग्रेसले बहुमत पाएको थियो। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा कंग्रेसले फेरि अप्रत्याशित हार बेहोर्यो। प्रत्यक्ष र समानुपातिक गरी 601 सिट मध्ये प्रत्यक्ष र समानुपातिक जोड्दा 110 सिट जितेर कंग्रेस दोस्रोमा सीमित भयो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा कंग्रेसले प्रत्यक्ष र समानुपातिक गरी 196 मत ल्याएर पुनः पहिलो पार्टी बन्यो। 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा 275 सिट मध्ये कंग्रेसले 63 मात्रै ल्याउन सक्यो। 2079को चुनावमा 88 सिट जितेर पहिलो भएको कंग्रेस अहिले फेरि दोस्रोमा खुम्चिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
ए डिभिजन लिगको उद्घाटन खेल 30 चैतमा सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल फुटबल खेलाडी संघ बीच ए डिभिजन लिगको उद्घाटन खेल आउँदो 30 चैतमा गर्ने सहमति भएको छ। यसअघि आइतबार खेलाडी संघले विभिन्न मागहरू राखेर एन्फा मुख्यालयमा तालाबन्दी गरेको थियो। सहमति भएपछि आज एन्फा मुख्यालयको ताला खोलिसकिएको छ। विक्रमसम्म 2079मा पछिल्लो संस्करणको ए डिभिजन लिग भएपछि नयाँ सिजन सुरु हुन सकेको छैन। ए डिभिजन लिग सुरु नभएको दिनभन्दा बढी भइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेर मध्यपूर्वको युद्ध चाँडै समाप्त हुने बताए पनि इरानले त्यसलाई अस्वीकार गरेको छ। इरानका उपविदेश मन्त्री काजेम घरीबाबादीले युद्धमा इरानको हात माथि रहेको दावी गर्दै अब युद्ध अन्त्य गर्ने बारे इरानको निर्णय महत्त्वपूर्ण हुने बताएका हुन्। अमेरिका इजरायलले युद्ध सुरु गरेर गलत गरेको भन्दै उनले अब यो युद्धको अन्त्य इरानले गर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले अमेरिका इजरायल विरुद्ध जारी युद्धमा शक्तिशाली मिसाइल प्रहार गर्ने बताएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको मिसाइल कार्यक्रम ध्वस्त भइसकेको दावी गरेका थिए, तर आईआरजीसीले दावी खण्डन गर्दै आफूसँग शक्तिशाली मिसाइलहरू रहेको दावी गरेको हो। ट्रम्पले हर्मुज मार्गबाट तेल ट्याङ्कर रोक्ने प्रयत्न भएमा इरानमाथि 20 गुणा शक्तिशाली प्रहार गरिने चेतावनी दिएका थिए, तर इरानले यस्ता धम्कीका कारण युद्धमा आत्मसमर्पण नगर्ने जनाएको छ। इरानले बहराइन, कुवेत, युएई, साउदी अरब सहित पश्चिम एसियाका विभिन्न क्षेत्रमा प्रत्याक्रमण जारी राखेको छ। एनएन न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि सभामा रास्वपालाई दुई तिहाईका लागि एक सिट अपुग हुने सम्भावना, समानुपातिकको मतगणना जारी, पहिलो बैठक बनाउन संसद सचिवालयले थाल्यो तयारी। भारतीय प्रधानमन्त्री मोदीसँगको फोन संवादमा रविले उठाएको विकास कूटनीतिबारे बढ्यो चासो, प्रयोगमा ल्याए उपलब्धिमूलक हुने अपेक्षा, जानकार भन्छन् नेपालको आवश्यकता त्यही हो। उपभोक्ता ठग्ने ग्यास उद्योगी र विक्रेतालाई कारबाही गर्न ग्यास विक्रेता महासंघको माग, अब ग्यास बिक्रीको दैनिक विवरण उद्योगले आयल निगमलाई बुझाउनु पर्ने। एन्फा र नेपाल फुटबल खेलाडी संघबीच ए डिभिजन लिग गर्ने सहमति, उद्घाटन खेल चैत 30मा गर्ने सहमतिसँगै खुल्यो एन्फा भवनको ताला। र अमेरिकी राष्ट्रपति ट्रम्पसँग वार्ता गर्न इरानको अस्वीकार, होर्मुज मार्ग रोके मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी, धम्कीबाट नडराउने इरानको जवाफ। एनएन न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepalbeat.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।